सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई नमस्कार। म तपाईहरूलाई आज कक्षा 10 एसी स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको दोस्रो एकाइ 2.2 मा रहेको रक्त सञ्चार प्रणाली, जसलाई अङ्ग्रेजीमा ब्लड सर्कुलेसन सिस्टम भनेर भन्छ, त्यो रक्त सञ्चार प्रणालीको बारेमा तपाईहरूलाई आज जानकारी दिन गइरहेको छु, छलफल गराउन गइरहेको छु। रक्त सञ्चार प्रणाली भन्ने बित्तिकै विद्यार्थी भाइबहिनीहरू, रक्त सञ्चार प्रक्रियामा भाग लिने अङ्गहरूको बनावट र तिनीहरूले गर्ने कार्यको समष्टिगत रूपलाई नै रक्त सञ्चार प्रणाली भनेर भन्छ। अर्को शब्दमा भन्दा मुटुद्वारा शरीरका सबै भागमा रक्तनलीभित्र हुने रगतको परिचालनलाई रक्त सञ्चार प्रणाली भनिन्छ। यो शरीरको ट्रान्सपोर्ट सिस्टम, परिवहन प्रणाली पनि हो। यो रगत, मुटु र रक्तनली मिलेर बनेको हुनाले यसलाई कार्डियोभास्कुलर सिस्टम पनि भन्छ। अब विद्यार्थी भाइ बहिनी कहिलेकाहीँ सोध्न सक्छ तपाईँहरूलाई, यो कार्डियोभास्कुलर सिस्टमको बारेमा सोध्न सक्छ। यो कार्डियोभास्कुलर सिस्टम भनेको भन्ने बित्तिकै यो मुटु, रगत र रक्तनली तिनवटा मिलेर बनेको हुनाले यसलाई कार्डियोभास्कुलर सिस्टम भनेर भन्दछ। शरीरमा रगतको सञ्चालन गर्न बनेको प्रणाली नै यो चाहिँ रक्त सञ्चार प्रणाली हो। यो रक्त सञ्चार प्रणालीको बारेमा सर्वप्रथम सन् 1628मा बेलायतका चिकित्सक विलियम हार्वेले यो मानव शरीरमा रक्त सञ्चार प्रक्रिया, रक्त सञ्चार हुन्छ भनेर सर्वप्रथम उनले चाहिँ प्रमाणित गरेका थिए। विद्यार्थी भाइबहिनीहरू, यो रक्त सञ्चार प्रणालीमा भाग लिने अङ्गहरू मुख्य तिनवटा अङ्गहरूले यसमा भाग लिन्छन्। एउटा रगत हो विद्यार्थी भाइबहिनी, जसलाई हामी अङ्ग्रेजीमा ब्लड भन्छौँ। त्यस्तै अर्को रक्तनली हो, जसलाई अङ्ग्रेजीमा ब्लड भेसल भनेर भन्छ। त्यस्तै अर्को भनेको मुटु हो, जसलाई हामी हार्ट भनेर भन्छौँ। यो रक्तनली, रगत र मुटु, यो तिनवटा प्रणालीले रक्त सञ्चार प्रणालीमा यिनी भाग लिने गर्छन्, तिनवटा अङ्गहरूले। सुरुमा तपाईँलाई म रगतको बारेमा, ब्लडको बारेमा बताउन गइरहेको छु। रगत भन्ने बित्तिकै रक्तनलीहरूको भित्तामा, रक्तनलीहरूमा बग्ने रातो तरल पदार्थलाई हामी रगत भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, रक्तनलीमा बग्ने रातो तरल पदार्थ जसलाई हामी रगत भनेर भन्छौँ, यो रगत तरल संयोजी तन्तु पनि हो है। योलाई चाहिँ रगतलाई एउटा तरल संयोजी तन्तुको रूपमा पनि लिएको पाइन्छ। यो मानव शरीरमा यो रगतले यो चाहिँ मुख्य गरी चाहिँ के छ भन्दाखेरि करिब कुल तौलको, मानव शरीरको कुल तौलको करिब 7 देखि 8% तौल चाहिँ रगतले ढाकेको हुन्छ, रगतले ओगटेको हुन्छ। त्यसपछि अब यो रगतको कुराहरू गर्दा, यसको संरचनाका कुराहरू गर्दाखेरि रगतमा 55% प्लाज्मा पाइन्छ विद्यार्थी भाइबहिनीहरू। त्यस्तै 45% रक्तकोष मिलेर चाहिँ अथवा रक्तकोष पाइन्छ यसमा। रगतको संरचना हेर्दाखेरि विद्यार्थी भाइबहिनीहरू 55% प्लाज्मा, त्यस्तै 45% रक्तकोष मिलेर यो रगतमा यो चिजहरू पाइन्छ। त्यस्तै म अर्को चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई अब हामीले 55% त प्लाज्मा भन्यौँ। अब त्यो प्लाज्माका कुराहरू गर्दाखेरि यो प्लाज्मा पनि बढी करिब 92% प्लाज्मा पानी पाइन्छ र बाँकी अन्य पौष्टिक तत्त्वहरू पाइन्छ, जस्तै अक्सिजनहरू है, पौष्टिक तत्त्वहरू र अपच भएका पदार्थहरू, हर्मोन आदिहरू गरेर अन्य चिजहरू सयमा 92% पानी र त्यो बाहेक अन्य चिजहरू यस रगतमा पाइने गर्दछ। त्यस्तै अर्को छ रक्तकोष। रक्तकोषले करिब चाहिँ के छ भन्दाखेरि रगतको 45% भाग ओगटेको हुन्छ भनेर मैले अगाडि नै भनिसकेको छु विद्यार्थी भाइबहिनीहरू। रगतको ठोस भागलाई रक्तकोष भन्छ भाइ विद्यार्थी भाइबहिनीहरू। रगतको ठोस भागलाई है, ठोस भागलाई हामी यसलाई चाहिँ रक्तकोष भनेर भन्छ। रक्तकोष पनि तीन प्रकारका छन् विद्यार्थी भाइबहिनीहरू। तपाईँहरूले तल्लो क्लासदेखि पढ्दै आउनुभएको छ, कति पनि तपाईँहरू नझुकिनु होला है। यिनीहरू तिनवटा रक्त यो चाहिँ तपाईँहरूले विज्ञानमा पनि पढ्नु भएको छ है, स्वास्थ्य तथा शारीरिक शिक्षा तलबाट पढ्दै, तलबाट तल्लो लेभलदेखि तपाईँहरू पढ्दै आउनुभएको छ। यो रक्तकोष तीन प्रकारका छन्। एउटा राता रक्तकोष, जसलाई हामी रेड ब्लड सेल भनेर भन्छौँ विद्यार्थी भाइबहिनीहरू। र यसको वैज्ञानिक नाम, यसको अर्को नाम के हो त भन्दाखेरि यसलाई इरिथ्रोसाइट भनेर भन्छ विद्यार्थी भाइबहिनीहरू। राता रक्तकोषको अर्को नाम भनेको, वैज्ञानिक नाम भनेको इरिथ्रोसाइट हो है, इरिथ्रोसाइट। यिनीहरू चाहिँ हार्टको मासीमा बन्दछन् है, बोन म्यारो भन्छौँ हामी, बोन म्यारोमा यिनी बन्दछन्। राता रक्तकोषमा चाहिँ न्युक्लियस हुँदैन विद्यार्थी भाइबहिनीहरू है, राता रक्तकोषमा न्युक्लियस हुँदैन। यिनीहरू चाहिँ बाटुला, चेप्टा र दुवैपट्टिबाट भित्रतिर गइरहेका हुन्छन्। राता रक्तकोषमा हेमोग्लोबिन हुन्छ, त्यही भएर चाहिँ यो राता भनेको यसलाई है, रगत कसरी रातो हुन्छ भनेर सोध्यो भने विद्यार्थी भाइबहिनीहरू यो हेमोग्लोबिन भन्ने पदार्थ पाउँछ यसमा, त्यही कारणले गर्दा के छ भने रगत रातो हुन्छ, रातो देखिन्छ। 1 घन मिलिमिटर अथवा क्युबिक मिटर भन्छौँ हामी, क्युबिक मिलिलिटर भनेर भन्छ, घन मिलिलिटर।
रगतमा 40देखि 50 लाख जतिसम्म चाहिँ राता रक्तकोषहरू पाइन्छन् है। 40देखि 50 लाख जति राता रक्तकोषहरू पाइन्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अब यो राता रक्तकोषको लाइफ स्पानका कुराहरू गर्नु पर्यो भने अथवा औसत आयु करिब 120 दिनको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। 120 दिनको राता रक्तकोषको आयु चाहिँ 120 दिनको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो राता रक्तकोषको मुख्य काम भनेको के हो त भन्दाखेरि अक्सिजनलाई शरीरका सबै तन्तुहरूमा पुर्याउनु हो यसको काम। राता रक्तकोषको मुख्य काम भनेको अक्सिजनलाई शरीरका सबै तन्तुहरूमा पुर्याउनु हो। त्यस्तै अर्को छ सेता रक्तकोष विद्यार्थी भाइ बहिनीहरू। यो सेता रक्तकोषलाई व्हाइट ब्लड सेल भन्छ अङ्ग्रेजीमा। यसको वैज्ञानिक नाम, यसको अर्को नाम ल्युकोसाइट हो है। यसको अर्को नाम ल्युकोसाइट। मुख्य गरेर चाहिँ के छ भन्दाखेरि यो सेता रक्तकोष है एक मानव शरीरमा प्रति क्युबिक रगतमा 4000देखि 11,000सम्म सेता रक्तकोषहरू हुन्छन्। यिनीहरू पनि हाडभित्रको मासीमा नै, बोन म्यारोमा नै यिनीहरू चाहिँ निर्माण हुन्छन् सेता रक्तकोषहरू। यसको मुख्य काम भनेको शरीरलाई विभिन्न रोग लाग्नबाट सुरक्षा प्रदान गर्नु हो। त्यसैले यसलाई चाहिँ शरीरको पोलिसम्यान अफ the body विद्यार्थी भाइ बहिनी, पोलिसम्यान अफ the body अथवा सेक्युरिटी अफ the body, शरीरको सुरक्षा, शरीरको चाहिँ सुरक्षा गार्डको रूपमा चाहिँ सेता रक्तकोषलाई लिने गर्दछ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को भनेको प्लेटलेट्स, जसलाई हामी रक्त बिम्बाणु पनि भन्छौँ, रक्त कणिका पनि भने हुन्छ कतै, अङ्ग्रेजीमा हामी यसलाई प्लेटलेट्स भनेर भन्छौँ। यो चाहिँ सबैभन्दा सानो रक्तकोष पनि हो। यसको वैज्ञानिक नाम, यसको अर्को नाम थ्रोम्बोसाइट हो विद्यार्थी भाइ बहिनीहरू। एउटा मानव शरीरकोमा प्रति क्युबिक मिलिमिटर रगतमा 1,50,000देखि 4 लाखसम्म चाहिँ यो प्लेटलेट्सको सङ्ख्या हुन्छ। यसमा जीव केन्द्र अथवा न्युक्लियस भन्छौँ हामी अङ्ग्रेजीमा, यो हुन्छ। यसले घाउ चोटपटक लागेर रगत बगेमा रगतलाई थाम्ने काम गर्छ अथवा यसले चाहिँ रक्तस्राव हुनबाट चाहिँ बचाउने काम गर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को टपिकमा म तपाईँहरूलाई यो रगतको कामहरू है, रगतले के काम गर्छ, मानव शरीरमा रगतको काम के त भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। रगतको मुख्य काम भनेको विद्यार्थी भाइ बहिनीहरू फोक्सोमा भएको अक्सिजनलाई कोषहरूसम्म पुर्याउने र त्यहाँ उत्पन्न भएको कार्बन डाइअक्साइडलाई फोक्सोमा लैजाने काम हो यसको प्रमुख काम भनेको विद्यार्थी भाइ बहिनीहरू। त्यो लगायत अन्य कार्यहरूमा तपाईँलाई सरसर्ती बुँदागत रूपमा चाहिँ उल्लेख गर्न गइरहेको छ विद्यार्थी भाइ बहिनीहरू। ध्यान दिएर चाहिँ सुन्नुहोला। मेरो यो युट्युब च्यानललाई तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र आवश्यक सल्लाह सुझावहरू कमेन्टमा लेख्नुहोला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ त्यो सहित तपाईँहरूले लेख्न सक्नुहुनेछ। त्यस्तै अब रगतका कार्यहरूको बारेमा तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। रगतको पहिलो कार्य भनेको शरीरको तापक्रमलाई नियमित, नियन्त्रित र सन्तुलित राख्नु हो। रगतको तापक्रमलाई, शरीरको तापक्रमलाई नियन्त्रित र सन्तुलित राख्ने। दोस्रो कार्य भनेको हर्मोनहरूलाई शरीरका विभिन्न भागहरूसम्म लैजाने। दोस्रो कार्य भनेको हर्मोनहरूलाई शरीरका विभिन्न भागहरूमा सम्म लैजानु। त्यस्तै अर्को कार्य भनेको रगतले विभिन्न रोगहरू लाग्नबाट बचाउँछ। यसले हामीलाई चाहिँ विभिन्न खालका रोगहरू लाग्नबाट बचाउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै रगतले तन्तुहरूलाई भिजाएर रसिलो बनाइराख्न मद्दत गर्छ। त्यस्तै शरीरमा तरल पदार्थ, तरल लवणको मात्रालाई सन्तुलित गर्नमा पनि यसले सहयोग गर्छ विद्यार्थी भाइ बहिनीहरू। पौष्टिक तत्त्वहरूलाई शरीरका तन्तुहरूसम्म पुर्याउने काम गर्छ। अर्को कुरा तपाईँहरूले के बुझ्नु होला भने यो रगतका कार्यहरू लेख्दाखेरि तपाईँले तिनवटा कुरालाई त्यो रगतमा मुख्य गरेर पाउने हामीले अगाडि नै भन्यौँ, प्लाज्मा, राता रक्तकोष, सेता रक्तकोष र रक्त बिम्बाणु अथवा रक्तकणिका प्लेटलेट्स भन्छौँ हामी। यो तिनवटालाई आधार बनाएर तपाईँहरूले यसका कार्यहरू, रगतका कार्यहरू लेख्नुहुनेछ भन्ने आशा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सल्लाह दिएँ अथवा यो चाहिँ सुझाव दिएँ। यो तिनवटालाई आधार बनाएर तपाईँहरू कार्य लेख्न सक्नुहुनेछ। अब आज यो भिडियो, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट्स, सब्सक्राइब र आवश्यक सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राखेको छु। हवस् त, नमस्कार।